र शरीरको विषयमा मान्छे दिन रात परिश्रम गरिराखेको हुन्छ, तर प्राणको विषयमा पनि थाहा हुनु पर्यो नि त हजुरहरू। हाम्रो प्राणको पनि तिनवटा स्वभाव हुन्छ। यो शरीरको बुद्धि हुँदैन, हाम्रो प्राणको चाहिँ बुद्धि हुन्छ, बुद्धिको स्वभाव। अन्त हाम्रो प्राणले चाहिँ डर पनि हुन्छ, प्राणको डर भन्ने स्वभाव हुन्छ। अन्त रिस भन्ने स्वभाव पनि हुन्छ प्राणको, रिस तिनवटा। त्यही कारण यो प्राणलाई कन्ट्रोल गरेन र सीमा नाघ्यो भने के हुन्छ? मान्छे जेल जान्छ, कुटै खान्छ, होइन, यसो जान्छ। त्यही कारणले हाम्रो प्राणको पनि त चेतना हुनु पर्यो, चेतनाको विकास हुनुपर्छ, प्राणलाई पनि ब्यालेन्स पर्दछ। अन्त हाम्रो आत्माको चाहिँ तिनवटा चेतना हुन्छ। आत्माको पनि फेरि हाम्रो आत्माको ज्ञान हुन्छ, हाम्रो आत्माले कल्पना गर्नु सक्छ, अन्त हाम्रो आत्माको चाहिँ शरम, लाज पनि हुन्छ। लाज पशु प्राणीमा आत्मा हुँदैन, पशु पक्षीमा। त्यही कारणले पशु पक्षी लजाउँदैन, पशु पक्षीमा ज्ञान हुँदैन, बुद्धि हुन्छ तर ज्ञान हुँदैन पशु पक्षीमा। ज्ञान हुनेले के गर्छ? कल्पना गर्न सक्छ। त्यही कारणले यो शरीर केन्द्रित मात्रै जिएर बुद्धि भएको प्राण, ज्ञान भएको आत्माले नरकमा तपाईँ जाने काम त गर्नु भएन। त्यही कारण यी कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ। अन्त मात्रै सृष्टिकर्ताको महत्त्व, सृष्टिकर्ता भनेको के हो, सृष्टिकर्ताको महत्त्व थाहा हुन्छ, मुक्तिदाताको महत्त्व अन्त मात्रै थाहा हुन्छ। तर शरीर केन्द्रित मात्रै जे हो भने त के भन्छ? स्वर्ग कसले देखेको छ, नरक कसले देखेको छ भन्नु थाल्छ। किनभने शरीर केन्द्रित मात्रै जिउने मान्छेले के थाहा हुँदैन। त्यही कारणले हामी चाहिँ आत्मा केन्द्रित जिउने क्रिस्चियन हुनु पर्दछ, आत्मा केन्द्रित जिउने आत्मिक चेतनाको विकास हुनु पर्दछ। त्यही कारण तपाईँहरूको शरीरलाई प्रेम गरेर, माया गरेर हामीले यहाँ चिया पानीहरू ल्याएका छौँ, कफी, चिया, बिस्कुट आफ्नो शरीरको निम्ति तपाईँहरूले लिनु सक्नुहुनेछ। तपाईँहरूको प्राणको लागि हामीले राम्रो राम्रो एकदम नाचगानहरू ल्याएर आएका छौँ, होइन, एकदम राम्रो राम्रो बाजा काजा सहित एकदम गीतहरू ल्याएर आएका छौँ, नाचगान ल्याएर आएका छौँ। तपाईँको आत्माको निम्ति चाहिँ बडो आनन्दको सुसमाचार ल्याएर आएका छौँ। तपाईँहरूको आत्मा प्राणले नचै नहुने कुराहरू आफूले भन्दा बढी प्रेम गर्दै ल्याइदिएका छौँ। त्यही कारणले निस्किनुहोस्, समय निकाल्नुहोस्, सुन्नुहोस्, अन्त आफ्नो आत्मालाई मुक्ति पाउने काम गरेर आत्मा प्राण शरीरलाई सुरक्षित राख्ने काम गर्नुहोस्। यो चाहिँ तपाईँहरूको निम्ति, यो भनेको चाहिँ सृष्टिकर्तालाई मुक्तिदाता 2025 वर्ष अगाडि आएको पठाउनु भयो, त्यो चाहिँ तपाईँ हाम्रो व्यक्तिगत उपहार हो। त्यही कारण मुक्तिदाता येशूलाई चाहिँ व्यक्तिगत उपहारको निम्ति तपाईँहरूले ग्रहण गर्नु सक्नुहुनेछ। र कसरी मुक्तिदातालाई चाहिँ उपहार स्वरूप लिने त्यो मापदण्ड र सिस्टम पनि हामी तपाईँहरूलाई सिकाउनेछौँ। त्यही कारण सबै दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, आइदिन विनम्र अनुरोध गर्नेछौँ।
वार्ड अध्यक्ष आउनुहुन्छ। 15 नम्बर वार्ड अध्यक्ष।
अब हाम्रो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम अब सुरु हुन गइराखेको छ। तपाईँहरू छिटोभन्दा छिटो निस्किनुहोस्। अन्त ठ्याक्क यहाँ तातो घाममा कुर्सीहरू राखिदिएका छौँ, तपाईँहरू कुर्सीमा बस्ने, अन्त शरीरको निम्ति चिया पिउने, प्राणको निम्ति नाचगान हेर्ने, गीत सुन्ने, नाच हेर्ने, आफ्नो आत्माको निम्ति चाहिँ बडो आनन्दको सुसमाचार सुन्ने, त्यसपछि आफ्नो आत्माले मुक्ति पाउने काम गरेर आत्मा प्राण शरीर तिनटैलाई सुरक्षित राख्ने।
आमेन।
किनभने अब पाप र मृत्युको युग अन्त्य हुने बेला भइसकेको छ। अब यो पाप र मृत्युको शरीर त कुन दिन खुस्किएर जाने थाहा छैन, हाम्रो हातमा छैन, हाम्रो बसमा छैन। त्यही कारण यो शरीर पाप र मृत्युको शरीर कुन दिन खुस्किएर जाने हो। फेरि पाप र मृत्युको युग पनि अब चाँडै अन्त्य हुँदैछ भनेर।
वैज्ञानिकहरूले पनि हामीले चाहिँ वार्निङ गरिसकेका छ, सचेत गरिसकेको छ। त्यही कारणले यो पाप र मृत्युको युगमै पाप र मृत्युको शरीर हुँदै आफ्नो आत्माले मुक्ति पाउने काम गर्यो भने उनीहरू चाहिँ पाप र मृत्युभन्दा माथिको राज्यमा चाहिँ अनन्त जीवन पाएर सदा सर्वदा राज्य गर्नु पाउँछ। र आफ्नो आत्माले मुक्ति पाउने काम नगरी मर्यो भने त्यो मुक्ति नपाई मरेको मान्छे अशुद्ध भएर मर्छ। अशुद्ध भएर मरेको मान्छेको आत्माले बाटो पाउँदैन, नरकमा जान्छ।
यस।
नरकमा गएपछि के हुन्छ भनेर सबै धार्मिक शास्त्रले हामीले चाहिँ वार्निङ दिइराखेको छ, भनिरहनु भएको छ। अशुद्ध भएर मरेको आत्मा चाहिँ नरकमा जान्छ, तिर्खा मात्रै लाग्छ, पिउनु पनि पाउँदैन, पानी चढाओ भन्छ। अशुद्ध भएर मरेको आत्मा चाहिँ नरकमा जान्छ, भोक मात्रै लाग्छ, खानु पाउँदैन, खानेकुरा चढाओ भन्छ। अब अशुद्ध भएर मरेको आत्मा चाहिँ नरकमा जान्छ, त्यहाँ दुःख कष्ट मात्रै भोग्छ, आराम गर्नु पाउँदैन। उसको नाममा चाहिँ थान बनाऊ, उसको नाममा चाहिँ धर्मशाला बनाऊ भन्छ। त्यसरी चाहिँ हाम्रो धर्म कर्मले चाहिँ, धार्मिक शास्त्रले चाहिँ वार्निङ दिइराखेको छ, होसियार गराइराखेको छ। र तपाईँ हामीले प्र्याक्टिकली रूपमा किन कसरी गरेको त थाहा छैन, त्यो अन्जानमा गरिराखेको कारणले अथवा आत्मिक चेतना नभएको कारणले मान्छेले के गर्दैछ थाहा छैन। त्यही कारणले धर्म कर्मले के भन्छ, धार्मिक शास्त्रले के भन्छ, बडो आनन्दको सुसमाचार भनेको के हो, किन सुनाउँछ, मुक्तिदाता भनेको के हो, मुक्ति भनेको के हो, सृष्टिकर्ता भनेको के हो, यी कुराहरू चाहिँ हामीले बुझ्नको निम्ति आत्मिक चेतनाको विकास हुनु पर्दछ। आत्मिक चेतनाको विकास गर्नको निम्ति चाहिँ यो बडो आनन्दको सुसमाचार चाहिँ ध्यान दिएर सुन्नु पर्दछ। अब कार्यक्रम सुरु हुन गइराखेको छ। छिट्टोभन्दा छिट्टो आएर अनन्त अनन्तको निम्ति आत्मिक फाइदा र लाभ लिन पनि तपाईँहरूलाई विनम्र अनुरोध छ। धन्यवाद।